सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपालको इतिहासमै पहिलो पटक दूरदराजका बस्तीहरू र दुर्गम क्षेत्रमा शैक्षिक सत्र अगावै पाठ्य पुस्तक पुर्याउन सफल भएकोमा नेपाल सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यसले विद्यार्थी अभिभावकलाई खुसी मात्र तुल्याएको छैन, समग्र शैक्षिक प्रणालीमै सकारात्मक परिवर्तन ल्याउन सक्ने देखिन्छ। सम्माननीय सभामुखज्यू, शिक्षा नागरिकको नैसर्गिक अधिकार र मौलिक हकको रूपमा संविधानमा उल्लेख गरिएको छ, तर शिक्षा सहज र समान ढङ्गले बालबालिकाहरूले पाइरहेका छैनन्। महँगो र असमान शिक्षाका कारण भ्रष्टाचार मौलाइरहेको मात्र छैन, कैयौँ मानिसहरू दिन प्रतिदिन गरिबीको खाडलमा झाँकिँदै गइरहेको छ। तसर्थ निजी विद्यालयहरूमा प्रत्येक वर्ष भर्ना गर्नुपर्ने व्यवस्था खारेज गरी तहगत प्रवेशमा मात्रै भर्नाको व्यवस्था गरियोस्। वर्षै पछि नयाँ नयाँ किताब फेर्ने र कोर्स फेर्ने चलनको अन्त्य गरी न्यूनतम 3 वर्षमा किताब फेर्न पाउने नपाउने व्यवस्था गरियोस् भनी सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य।